हेलो, स्वागत छ। र आज हामी चाहिँ भिडियो नम्बर 2 मा छौँ, जहाँ चाहिँ हामीले एक्टिभिटी बेस्ड कस्टिङको बारेमा छलफल गर्छौँ। आजको भिडियोमा चाहिँ विशेष गरिकन हामीले 2082 मा टियुको बोर्ड इक्जाममा नै सोधेको प्रश्न, जुन चाहिँ हामीलाई 5 मार्क्स अन्तर्गत सोधेको एउटा प्रश्न छ, त्यो प्रश्न लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईले योभन्दा अगाडिको इन्ट्रोडक्सन र फर्मेटसँग रिलेटेड भिडियो नम्बर 1 हेर्नु भएको छैन भने सबभन्दा पहिला त्यो भिडियो हेर्नुहोस् र त्यो भिडियो हेरिसकेपछि मात्र यो भिडियो हेर्नुहोला, जसले चाहिँ तपाईलाई यो क्वेसन सल्भ गर्नका लागि सहजता प्रदान गर्नेछ। अब हामी यो क्वेसनको बारेमा छलफल गरौँ। सबभन्दा पहिला के भन्यो भन्दा following are the particulars of an industry manufacturing two product X and Y। एउटा म्यानुफ्याक्चरिङ कम्पनी रहेछ, इन्डस्ट्री रहेछ, जसले चाहिँ दुईटा प्रोडक्टहरू आउटपुट गर्दो रहेछ, जुन प्रोडक्ट चाहिँ यक्स र वाई हुन्। र यो यक्स र वाई प्रोडक्ट चाहिँ आउटपुट गर्दाखेरि कुन कुन क्षेत्रमा कति कति एक्टिभिटिजहरू भएको छ, ती एक्टिभिटिजहरूको बारेमा हामीलाई इन्फर्मेसन दिएको छ। यक्स प्रोडक्ट चाहिँ हामीले 2000 युनिट आउटपुट गरेको रहेछ र एउटा युनिट यक्स बनाउनका लागि 4 मेसिन हावर लाग्दो रहेछ। र यक्स प्रोडक्ट अन्तर्गत चाहिँ नम्बर अफ सेटअप चाहिँ 40 भएको रहेछ भने यक्स प्रोडक्ट अन्तर्गत नम्बर अफ अर्डर चाहिँ 20 टाइम्स भएको रहेछ। त्यसरी नै वाई प्रोडक्ट हेर्ने हो भने वाई प्रोडक्ट चाहिँ हामीले 4000 युनिट आउटपुट गरेको रहेछ। यसमा चाहिँ एउटा वाई प्रोडक्ट बनाउन 3 आवर्स लाग्दो रहेछ। नम्बर अफ सेटअप चाहिँ वाई प्रोडक्ट अन्तर्गत 60 टाइम्स भएको रहेछ भने नम्बर अफ अर्डर चाहिँ 30 टाइम्स भएको रहेछ। यो इन्फर्मेसन हामीलाई सुरुमा दियो। त्यहाँपछि यसको बेसमा चाहिँ the overhead cost and cost driver are as follows भनेर हामीलाई तल दियो। ओभरहेड कस्ट चाहिँ कुन कुन क्षेत्रमा ओभरहेड कस्टहरू लाए र त्यसको कस्ट ड्राइभर कति छ, ओभरहेड र कस्ट ड्राइभर हामीलाई दुइटै दिएको छ। एक्टिभिटिज भन्नाले यहाँ ओभरहेडहरू हामीलाई तिनवटा ओभरहेडहरू दियो। जस्तै सबभन्दा पहिलो भनेको भोल्युम रिलेटेड कस्ट भन्यो। भोल्युम रिलेटेड कस्टको चाहिँ कस्ट ड्राइभर चाहिँ मेसिन our हुन्छ भने भोल्युम रिलेटेड कस्टमा चाहिँ हाम्रो टोटल 2 लाख रुपिस खर्च भएको रहेछ। त्यसरी नै सेटअप कस्ट हेर्ने हो भने सेटअप कस्ट चाहिँ नम्बर अफ सेटअपको आधारमा हामीले हेर्छौँ। कस्ट ड्राइभर चाहिँ यसको नम्बर अफ सेटअप रहेछ भने ओभरहेड चाहिँ 2 लाख रुपिस रहेछ। त्यसरी नै पर्चेज रिलेटेड कस्ट चाहिँ हामी नम्बर अफ अर्डरको बेसमा हेर्छौँ। यसको कस्ट ड्राइभर चाहिँ नम्बर अफ अर्डर रहेछ भने ओभरहेड चाहिँ कति रहेछ त टोटल भन्दाखेरि 1 लाख रुपिस रहेछ। र हामीलाई रिक्वायर्डमा के सोधेको छ भन्दा कस्ट पर युनिट निकाल्नुहोस् under activity based costing method। अब यो क्वेसनमा हेर्ने हो भने सबभन्दा पहिला चाहिँ हामीले कस्ट ड्राइभर रेट निकाल्नुपर्छ, जहाँ चाहिँ हामीले कस्ट ड्राइभर रेट निकाल्नका लागि एउटा फर्मेट युज गर्छौँ र त्यो फर्मेटको बेसबाट सबभन्दा पहिला हामीले कस्ट ड्राइभर रेट निकाल्छौँ। कस्ट ड्राइभर रेट निकालिसकेपछि हामीले दोस्रो नम्बरमा चाहिँ स्टेटमेन्ट अफ कस्ट बनाइन्छ, जुन चाहिँ यक्स र वाइको लागि छुट्टै हुन्छ र त्यहाँबाट हामीले टोटल ओभरहेड क्यालकुलेट गरिन्छ र टोटल ओभरहेड क्यालकुलेट भइसकेपछि त्यसको बेसबाट हामीले कस्ट पर युनिट क्यालकुलेट गर्न सक्छौँ। त्यसो भए अब सबभन्दा पहिला चाहिँ हामी के गरौँ भन्दाखेरि calculation of cost driver rate अथवा कस्ट ड्राइभर रेटलाई चाहिँ हामीले सिडिआर पनि भनिन्छ। हामी चाहिँ सबभन्दा पहिला चाहिँ calculation of cost driver rate अर्थात् त्यसलाई के भनियो, सिडिआर भनियो। यसको फर्मेट बनाउनु पर्यो। अब कस्ट ड्राइभर रेट निकाल्नका लागि एउटा फर्मेट हामी बनाउँछौँ। यो फर्मेट चाहिँ खासै गाह्रो केही पनि छैन, हेर्नुहोस् है। अब के छ भन्दा कस्ट ड्राइभर रेट निकाल्नका लागि सबभन्दा पहिला हामीले के गर्छौँ भन्दा एउटा फर्मेट बनाइयो। सुरुमा चाहिँ हामी यहाँ एक्टिभिटिज लेख्छौँ, एक्टिभिटिज भनेर लेखियो है। एक्टिभिटिज लेखिसकेपछि सेकेन्डमा हामी कस्ट ड्राइभर त्यसको के हो त, त्यसको कस्ट ड्राइभर लेखिन्छ, कस्ट ड्राइभर है। त्यसलाई चाहिँ हामी एलोकेसन, त्यो ओभरहेडको एलोकेसन चाहिँ हामीले के को बेसमा गर्ने, त्यसैलाई कस्ट ड्राइभर भन्ने हो। कस्ट ड्राइभर लेखिसकेपछि अब आउँछ प्रोडक्ट होइन। प्रोडक्ट हामीसँग दुईटा छन्, एउटा यक्स र अर्को वाई। त्यो कस्ट ड्राइभर चाहिँ यक्समा कति छ, वाइमा कति छ, त्यो क्यालकुलेट गर्ने होइन। त्यहाँपछि हामीले अर्को चाहिँ टोटल कस्ट ड्राइभर लेखिन्छ। टोटल कस्ट ड्राइभर भनेको टोटल सिडी लेखियो। त्यहाँपछि हाम्रो नेक्स्ट भनेको के हुन्छ भन्दा नेक्स्ट भनेको टोटल ओभरहेड हेरिन्छ। टोटल ओभरहेड हामीलाई क्वेसनले नै दिएको हुन्छ र त्यति गरिसकेपछि हाम्रो नेक्स्ट भनेको के आउँछ त भन्दा कस्ट ड्राइभर रेट आउँछ, जसलाई चाहिँ हामीले के भनियो, सिडिआर भनियो। यति गरेपछि हामीले सजिलैसँग कस्ट ड्राइभर रेट निकाल्न सकिन्छ। अब कस्ट ड्राइभर रेट निकाल्नका लागि हामीलाई क्वेसनले दिएका इन्फर्मेसनहरू राख्दै जाउँ। एक्टिभिटिजहरू चाहिँ हामीलाई तिनवटा एक्टिभिटिज दिएको छ, एउटा भोल्युम रिलेटेड कस्ट दिएको छ, अर्को सेटअप कस्ट, अर्को पर्चेज रिलेटेड कस्ट। भनेपछि सबभन्दा पहिला चाहिँ हामी भोल्युम रिलेटेड कस्टमा जाउँ। सबभन्दा पहिला हामीले के गरौँ, भोल्युम रिलेटेड कस्टको कुरा गरौँ है, भोल्युम रिलेटेड कस्ट। अब भोल्युम रिलेटेड कस्टमा चाहिँ हामीले हेरौँ त, भोल्युम रिलेटेड कस्टको कस्ट ड्राइभर के हो भन्दा मेसिन our हो। भोल्युम रिलेटेड कस्टको कस्ट ड्राइभर के हो भन्दा मेसिन our हो। अब मेसिन our यक्समा कति लागेको छ, वाइमा कति लागेको छ हेरौँ। अब मेसिन our चाहिँ हामीले पर युनिट हेर्ने हो भने यक्समा 4 र वाइमा 3 लागेको छ, तर हामीलाई पर युनिट होइन कि टोटल मेसिन our हेर्नुपर्छ। अब यक्सको हामीले हेर्ने हो भने यक्स अन्तर्गत टोटल मेसिन our एक युनिट बनाउनलाई 4 लाग्यो। एक युनिट कुनै सामान यक्स बनाउनलाई कति घन्टा लाग्दो रहेछ? 4 घन्टा। टोटल हामीले कति बनायौँ त सामान भन्दा 2000वटा सामान बनायौँ। 2000वटा सामान बनाउनका लागि यी दुईटालाई मल्टिप्लाई गर्यो भने हाम्रो कति आयो? यक्स अन्तर्गत टोटल हाम्रो मेसिन our भनेको कति रहेछ? 8000 रहेछ। त्यसरी नै वाइ अन्तर्गत हेर्ने हो भने वाइ अन्तर्गत हाम्रो कति छ? यो 4000 युनिट बनाइयो। एउटा युनिट बनाउनलाई चाहिँ 3 घन्टा लाग्छ, त्यही भएर दुईटा बनाउनलाई, सरी टोटल 4000 बनाउनलाई कति लाग्ने भयो? 12,000 लाग्ने भयो। अब टोटल सिडी को कुरा गर्ने हो भने कस्ट ड्राइभर हाम्रो 8000 र 12,000 जोड्दाखेरि यो भनेको हाम्रो कति भयो त भन्दाखेरि यो भनेको यो दुईटा जोडेर टोटल सिडी निकाल्ने, जुन चाहिँ कति भयो? 20,000 भयो। र हामीलाई चाहिँ ओभरहेड चाहिँ दिएकै छ क्वेसनले। ओभरहेड चाहिँ हाम्रो भोल्युम रिलेटेड ओभरहेड भनेको टोटल कति हो? 2 लाख। अब टोटल ओभरहेडलाई टोटल सिडीले डिभाइड गरिसकेपछि जुन बाँकी रहन्छ त्यसैलाई हामीले के भनिन्छ? सिडिआर भनिन्छ। अब हाम्रो पहिलो भोल्युम रिलेटेडको हामीले सिडिआर क्यालकुलेट गरिसक्यौँ। भोल्युम रिलेटेड कस्टको हाम्रो सिडिआर आइसकेपछि अब दोस्रो हाम्रो सेटअप कस्ट छ। दोस्रोमा हाम्रो के छ? सेट अप कस्ट छ। अब यो सेटअप कस्टको हामीले क्यालकुलेट गर्ने हो भने सेटअप कस्ट चाहिँ के को आधारमा हेर्नु भनेको छ? नम्बर अफ सेटअपको आधारमा। भनेपछि यहाँ हामीले लेख्नु पर्यो यी नम्बर अफ सेटअप है, नम्बर अफ सेटअप। अब नम्बर अफ सेटअप हेर्ने हो भने हामीसँग इन्फर्मेसन के छ त भन्दाखेरि यक्समा चाहिँ नम्बर अफ सेटअप 40 रहेछ, वाइमा चाहिँ 60 रहेछ। भनेपछि यक्समा हामीले 40 राख्नु पर्यो, वाइमा कति राख्नु पर्यो? 60 राख्नु पर्यो। यो दुईटा जोडिसकेपछि आउनेलाई टोटल सिडी भनिन्छ, जुन चाहिँ 100 भयो। अब ओभरहेड हामीलाई दिएकै छ, यसको नि ओभरहेड कति दिएको छ? 2 लाख दिएको छ हैन, यो 2 लाख। अब यो 2 लाखलाई 100ले डिभाइड गर्ने हो भने कति हुन्छ भन्दा 2000 हुन्छ। यही नै हाम्रो के भयो त भन्दा सिडिआर भयो, के को भन्दा सेटअप कस्टको है। अब यति गरिसकेपछि लास्टमा हामीसँग छ पर्चेज रिलेटेड कस्ट। के छ? Purchase related cost. अब पर्चेज रिलेटेड कस्टलाई चाहिँ के को आधारमा हामी एलोकेसन गर्ने भन्दा नम्बर अफ अर्डरको आधारमा। भनेपछि यहाँ के लेख्ने? नम्बर अफ अर्डर भनेर लेख्ने, नम्बर अफ अर्डर। अब नम्बर अफ अर्डर कति कति छ भन्दा 20 एन्ड 30 छ हैन। यक्समा चाहिँ 20 र वाइमा 30 छ। यो दुईटालाई जोड्यो भने टोटल सिडी आयो 50। अब हामीलाई चाहिँ के दिएको छ भन्दा ओभरहेड चाहिँ 1 लाख दिएको छ। ओभरहेड कति दियो? 1 लाख। 1 लाख डिभाइड बाई 50 गर्ने हो भने कति हुन्छ भन्दाखेरि 2000 हाम्रो सिडिआर आयो। यसरी हामीले सिडिआर चाहिँ सजिलैसँग क्यालकुलेट गर्न सकिन्छ। सिडिआर क्यालकुलेट गर्नलाई तपाईँलाई कन्फ्युज भएको छ भने तपाईँले यसरी नम्बर दिँदै जानुहोस् त। यहाँ मैले तपाईँलाई सजिलो आइडिया भनिदिन्छु। अब के गर्ने भन्दा यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, यो 5, यो 6, यो 7। अब तपाईँले के बुझ्नु भन्दा 4 सम्म त हामीलाई केही क्यालकुलेट गर्नु छैन, सिधै हामीलाई 4 सम्मको इन्फर्मेसन क्वेसनले नै दिन्छ। 5 भनेको के हो भन्दा 3 प्लस 4 गर्यो भने 5 आउँछ है, 3 प्लस 4 गर्यो भने 5 आउँछ। अब यो टोटल ओभरहेड नै हामीलाई क्वेसनले नै दिएको हुन्छ। 7 भनेको के हो भन्दाखेरि यो 6लाई 5ले डिभाइड गरेपछि जे आउँछ त्यही नै के हो त? 7 हो। सिडिआर हामीले कसरी क्यालकुलेट गर्छौँ? यो टोटल ओभरहेडलाई हामीले कस्ट ड्राइभर जुन टोटल छ त्यसले डिभाइड गर्ने भनेको 6लाई 5ले डिभाइड गरिदिइसकेपछि 7 आउँछ, जुन चाहिँ के हो त? सिडिआर हो। अब यसरी हामीले सजिलैसँग सिडिआर चाहिँ क्यालकुलेट गर्न सकिन्छ। अब सिडिआर क्यालकुलेट भयो हैन, सिडिआर क्यालकुलेट गर्ने हाम्रो उद्देश्य होइन। हामीले त के निकाल्ने हो? हामीलाई रिक्वायर्डमा cost per unit under ABC costing system भनेछ भनेपछि हामीले के निकाल्नु पर्छ भन्दा स्टेटमेन्ट अफ कस्ट बनाउनु पर्यो। स्टेटमेन्ट अफ कस्ट है, अन्डर कुन सिस्टमबाट बनाउन भनेछ भन्दाखेरि हामीलाई conventional method, traditional method, volume base method भनेको होइन। हामीलाई चाहिँ यहाँ के भनेको छ भन्दा एबिसी मेथडबाट बनाऊ भनेको एक्टिभिटी बेस्ड कस्टिङ मेथडबाट बनाउन भनेको छ अथवा क्यालकुलेट गर्न भनेको छ, जुन चाहिँ हामीले के क्यालकुलेट गर्दैछौँ? Cost per unit. त्यसको लागि सबभन्दा पहिला हामीले टोटल कस्ट क्यालकुलेट गर्नु पर्यो हैन। टोटल कस्ट क्यालकुलेट गर्नका लागि हामीलाई एउटा फर्मेट बनाउनु पर्यो। यो फर्मेट अन्तर्गत यहाँ हामी पार्टिकुलर्स लेख्छौँ है। अब यसलाई चाहिँ यसरी बनाऊ है। यतापट्टि चाहिँ हामी पार्टिकुलर्स लेख्छौँ हैन, भने उतापट्टि के लेख्छौँ भन्दा प्रोडक्ट कुन कुन हो है र युनिट, र त्यो प्रोडक्टको कति युनिट छ भन्ने कुरा लेख्छौँ। यहाँ चाहिँ हाम्रो यक्स र वाई भन्ने दुईटा प्रोडक्ट छन्, जुन चाहिँ यक्सको हाम्रो टोटल युनिट आउटपुट भनेको 2000, यक्सको आउटपुट भनेको 2000 युनिट र वाईको युनिट भनेको 4000 युनिट हो। हो कि होइन? यति हामीलाई दिएको छ। यहाँसम्म तपाईँले बुझ्नु भएको छ नि, एकदम सरल छ। तपाईँले ध्यान दिएर हेर्नुभयो भने यसमा कुनै पनि समस्या छैन। सजिलैसँग हामीलाई चाहिँ लास्ट इयर तपाईँको 82 81 तिर हेर्नुभयो भने 5 मार्क्समा दिएछ, त्यहाँभन्दा अगाडि चाहिँ 10 मार्क्समा र 15 मार्क्समा पनि यो युनिटबाट क्वेसनमा आएको चाहिँ होइन। 15 मार्क्सको क्वेसन मैले योभन्दा अघिल्लो भिडियोमा गरिदिएको पनि छु, तपाईँहरूले त्यो भिडियो नि हेर्नुहोला। ट्रेडिसनल मेथडलाई जोडेर दियो भने त्यति बेला चाहिँ हामीले 15 मार्क्सको क्वेसन अथवा 10 मार्क्सको क्वेसन हामीलाई क्वेसनले दिएको हुन्छ। यदि एबिसी कस्टिङ मात्र भन्यो भने 5 मार्क्स हो, 5 मार्क्स पनि एकदमै सजिलो 5 मार्क्स दिएको हुन्छ, तपाईँलाई यसमा कुनै पनि समस्या हुन्न। अब हामीले यहाँ हेर्ने हो भने हाम्रो calculation of total cost, total cost भनेको के भन्दाखेरि prime cost plus overhead equal to total cost हो। प्राइम कस्ट कसरी आउँछ भन्दा डाइरेक्ट एक्सपेन्सेसहरू जोडिसकेपछि प्राइम कस्ट आउँछ। तर हामीले यहाँ पुरै क्वेसन हेर्दाखेरि डाइरेक्ट एक्सपेन्सेससँग रिलेटेड कुरा हामीलाई दिएकै छैन। हामीलाई त ओभरहेड मात्र दियो, डाइरेक्ट लेबर, डाइरेक्ट मेटेरियल अथवा डाइरेक्ट वेजेस भन्ने कुरा दिएकै छैन। अनि अर्को कुरा के हुनसक्छ भन्दा डाइरेक्ट लेबर अथवा डाइरेक्ट मेटेरियल चाहिँ हामीलाई निकाल्न मिल्ने गरी बेसमा पनि दिएको हुनसक्छ। त्यो बेस पनि दिएको छैन, आधार पनि दिएको छैन, तपाईँले निकाल्न नि मिल्दैन, क्वेसनले दिएको पनि छैन। भनेपछि हामी ओभरहेडहरू मात्र राखेर यहाँ टोटल ओभरहेडबाट ओभरहेड हामीले क्यालकुलेट गरिसकेपछि कस्ट पर युनिट चाहिँ ओभरहेडको मात्र क्यालकुलेट गरिदिने। भनेपछि हामीले यहाँ चाहिँ ओभरहेड मात्र राखिदियो हुँदो रहेछ, किनकि हामीलाई डाइरेक्ट दिएकै छैन। ओभरहेडभित्र पनि हामीलाई तिनवटा मात्र ओभरहेड दिएछ। पहिलो भोल्युम रिलेटेड कस्ट दियो, पहिलो के दियो? भोल्युम रिलेटेड कस्ट है। अब यो भोल्युम रिलेटेड कस्टमा चाहिँ हाम्रो यक्समा कति र वाइमा कति राख्ने भन्ने कुरा कसरी हेर्ने भन्दा सिडिआर जुन हामीले क्यालकुलेट गर्यौँ नि, यो सिडिआरले यक्समा भएको कस्ट ड्राइभरलाई मल्टिप्लाई गर्ने यक्समा राख्ने, वाइमा भएकोलाई मल्टिप्लाई गर्ने वाइमा राख्ने। अब यक्समा कति छ त कस्ट ड्राइभर भन्दा 8000, 8000 इन्टु 10 भनेको कति हुन्छ? 80,000 हुन्छ यो, होइन? त्यसरी नै 12,000 इन्टु 10 इक्वल टु कति हुन्छ भन्दा 1,20,000 हुन्छ। यति गरेपछि हाम्रो भोल्युम रिलेटेड कस्ट यक्स र वाइको आयो। त्यसरी नै अर्को के छ भन्दा सेटअप कस्ट छ, सेटअप कस्ट है। अब यो सेटअप कस्ट चाहिँ कस्ट ड्राइभर यक्समा कति छ? 40,000, 40,000 इन्टु 2,000 इक्वल टु यो हुन्छ 80,000 है। त्यसरी नै 60,000 into sorry 60 40 multiple by 2,000 equal to 80,000, 60 multiple by 2,000 equal to 1,20,000 यो पनि भयो।
लास्ट हाम्रो के छ त भन्दा पर्चेज रिलेटेड कस्ट छ। पर्चेज रिलेटेड कस्ट है। अब पर्चेज रिलेटेड कस्ट हेर्ने हो भने 2000 हाम्रो सिडिआर आएको छ, 2000 इन्टु 20 इक्वल टु यो 40,000 हुन्छ हैन। 30 multiple by 2000 equal to कति हुने भयो? 60,000 यो हुने भयो। यति गरिसकेपछि हामीले जुन ओभरहेड छ त्यो ओभरहेडलाई टोटल गरिदिने, यो आएकोलाई हामी टोटल ओभरहेड भनिन्छ। अब टोटल ओभरहेड कति आयो त भन्दा 8 दुना 16, 16 4 20, 2 लाख यो आयो यक्सको, वाइको 2,40,000 प्लस 60,000 3 लाख आयो यो हैन। अब के गर्नु पर्यो भन्दा कस्ट पर युनिट निकाल्नु पर्यो। कस्ट पर युनिट, अब हामीसँग टोटल कस्ट भन्यो नि टोटल ओभरहेड भन्यो नि एउटै छ, त्यही भएर टोटल ओभरहेडलाई के गरिदिने, divide by total unit of आउटपुटले divide गरिदिने। अब कस्ट पर युनिट क्यालकुलेट गर्नका लागि चाहिँ हामीले टोटल ओभरहेड चाहिँ यक्स अन्तर्गत 2 लाख भएको रहेछ, जुन 2 लाख रुपियाँ चाहिँ कति युनिट आउटपुट गर्न, 2000 युनिट आउटपुट गर्नका लागि 2 लाख रुपियाँ खर्च भयो भन्नुको मतलब एक युनिट आउटपुट गर्नका लागि कति भएछ त भन्दा 100 रुपियाँ भएछ। त्यसरी नै यसमा चाहिँ हाम्रो वाइमा चाहिँ कति खर्च भएछ त भन्दा यसरी वाइको कुरा गर्दा टोटल 3 लाख खर्च भयो, जुन चाहिँ 4000 युनिट आउटपुट गर्नका लागि भएको हो भने एक युनिट आउटपुट गर्नका लागि हाम्रो 75 रुपैयाँ खर्च भएको रहेछ। यसरी हामीले कस्ट पर युनिट क्यालकुलेट गर्न सकियो। तपाईँले यति गर्नुभयो भने यहाँबाट चाहिँ तपाईँले सजिलैसँग 5 मार्क्स ल्याउन सक्नुहुन्छ। अब हामी हेरौँ नेक्स्ट क्वेसन। अब चाहिँ हामी बिबिएस सेकेन्ड इयरको फाइनल इक्जाममा नै टियु बोर्डले नै सोधेको 5 मार्क्सका लागि सोधेको एउटा प्रश्न लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ। यो क्वेसनमा के छ भने a company produce two product A and B, both product are produce on the same equipment and use similar process भन्यो है। ए कम्पनीले चाहिँ यो दुईटा प्रोडक्ट चाहिँ आउटपुट गर्दो रहेछ, त्यसका लागि चाहिँ सेम इक्विपमेन्ट सेम प्रोसेसलाई चाहिँ उसले प्रयोग गर्दो रहेछ। ती दुईटा प्रोडक्ट भनेका ए र बी हुन् र the information for output and the cost are below भनेर दियो र कस्टसँग हाम्रो आउटपुटसँग सम्बन्धित र कस्टसँग सम्बन्धित केही इन्फर्मेसनहरू चाहिँ हामीलाई क्वेसनले उपलब्ध गराएको छ, जसमा चाहिँ आउटपुट युनिट्स भन्यो। आउटपुट युनिट्स चाहिँ हाम्रो ए को 10,000 र बी को 12,000 छ। मेसिन our use भन्यो, मेसिन our use चाहिँ ए को लागि 12,000, बी को लागि 15,000। Number of purchase order A प्रोडक्टका लागि चाहिँ पर्चेज अर्डर 50 छ भने बीका लागि 60 छ। त्यसरी नै ए का लागि नम्बर अफ सेटअप चाहिँ 4 छ भने बीका लागि 6 छ। त्यसपछि the indirect cost of the different activities are follows है। इन्डाइरेक्ट कस्ट विभिन्न एक्टिभिटिजमा भएका इन्डाइरेक्ट कस्टहरूलाई चाहिँ तल दिएको छ। इन्डाइरेक्ट भनेको नै ओभरहेड हो, यसमा कन्फ्युज नहुनु होला। Sum of indirect expenses are called overhead. Volume related cost भनेको 68,000, पर्चेज रिलेटेड कस्ट भनेको 55,000 र सेटअप रिलेटेड कस्ट भनेको 30,000 रहेछ। त्यसपछि रिक्वायर्डमा हामीलाई अघिल्लो क्वेसनमा जस्तै cost per unit under activities based costing method ABC मेथडबाट चाहिँ के निकाल भन्यो भन्दा कस्ट पर युनिट निकाल भन्यो। हामीले चाहिँ एबिसी कस्टिङबाट यदि कस्ट पर युनिट निकाल्दैछौँ भने सबभन्दा पहिला चाहिँ हामीले सिडिआर क्यालकुलेट गर्नु पर्यो। सिडिआरमा हामीले फर्मेट यहाँ लेखिसकेका छौँ, एक्टिभिटिज, कस्ट ड्राइभर, प्रोडक्टमा ए र बी छ, टोटल कस्ट, टोटल ओभरहेड र सिडिआर। अब यसलाई 1 2 3 गर्दै जानुहोस्। 1 2 3 4 सम्म केही नै गर्नु परेन, यहाँसम्म हामीलाई दिएका इन्फर्मेसन लेख्ने हो। 5मा हामीले के बुझ्नु पर्यो भने टोटल सिडी भनेको ए र बी को सिडीलाई जोडेर टोटल सिडी, तिनवटा प्रोडक्ट छ भने एबिसी जोडेर तिनवटा प्रोडक्ट जोडेपछि आउनेलाई प्रोडक्टको कस्ट ड्राइभरलाई जोडिसकेपछि आउनेलाई टोटल सिडी भनियो। त्यसपछि टोटल ओभरहेड दियो। टोटल ओभरहेड हामीलाई क्वेसनले नै दिएको हुन्छ। ओभरहेड भन्नाले यहाँ दिएको यो इन्डाइरेक्ट एक्सपेन्सेसलाई नै हामीले ओभरहेड भनिन्छ। यहाँ हामीलाई यो इन्फर्मेसन दिएको हुन्छ र यो 6लाई 5ले डिभाइड गरिदिइसकेपछि 7 आउँछ, जुन चाहिँ सिडिआर हो। सिडिआर भनेको कस्ट ड्राइभर रेट। अब यसका आधारबाट सोल्युसन गर्दै जाउँ। सबभन्दा पहिलो एक्टिभिटिज भनेको हाम्रो भोल्युम रिलेटेड कस्ट हो। पहिलो भनेको के हो? भोल्युम रिलेटेड कस्ट है। यसको कस्ट ड्राइभर चाहिँ के को आधारमा हेर्ने भन्दा भोल्युम रिलेटेडलाई जहिले पनि मेसिन आवरको आधारमा हेर्ने है। यसमा चाहिँ हामीलाई कस्ट ड्राइभर दिएको छैन, तर यसको कस्ट ड्राइभर खासै गाह्रो चाहिँ केही नै हुँदैन। भोल्युम रिलेटेड भन्यो भने सधैँ मेसिन आवरमा हेर्ने, पर्चेज रिलेटेड भन्यो भने नम्बर अफ पर्चेज अर्डरको बेसमा हेर्ने, सेटअप रिलेटेड भन्यो भने नम्बर अफ सेटअपको आधारमा हेर्ने। र धेरै जसो हामीलाई यिनै तिनवटा मात्र दिएको हुन्छ, अरू दियो भने नि त्यस्तो गाह्रो हुँदैन, माथिल्लो हामीलाई मिल्ने नै दिएको हुन्छ, त्यही भएर यसमा चाहिँ टेन्सन नलिनु होला। अब भोल्युम रिलेटेड कस्टलाई चाहिँ हामीले केमा हेर्ने रहेछ, कस्ट ड्राइभर के हो त यसको भन्दा मेसिन our हो। अब ए को मेसिन our कति, बी को मेसिन our कति भन्दा यहाँ दिएकै छ मेसिन our यो ए का लागि 12,000 हो भने बी का लागि 15,000 हो। ए का लागि 12,000, बी का लागि 15,000। 12,000 र 15,000 जोड्ने हो भने कति आउँछ, 27,000 आउँछ हैन। यो 3 + 4 = 5 हो। र 6 हामीलाई दिएको नै हुन्छ, जुन चाहिँ कति दिएको छ भन्दाखेरि 68,000 हामीलाई दिएको छ। अब 6 हामीलाई दिएको छ भने 7 हामीले क्यालकुलेट गर्नु पर्यो। 7 चाहिँ 6 डिभाइड बाई 5 गर्यो भने 7 आउँछ। अब 68,000 डिभाइड बाई 27,000 गरौँ त कति आउँछ, 68,000 डिभाइड बाई 27,000 इक्वल टु यहाँ चाहिँ हाम्रो 2.5185 आयो। यसलाई चाहिँ 2.52 बनाइदिनुहोस्, 2.52 है, राउन्ड अफ गरेर लेखिदिनुहोस्। र सिडिआर तपाईँलाई सधैँ के आउँदैन भन्दा कुनै प्योर नम्बर नआएर कहिलेकाहीँ पोइन्टमा पनि आउन सक्छ। पोइन्टमा आयो भने इक्जाममा विद्यार्थीहरूले फेरि मेरो बाबै मेरो त बिग्रिहाल्यो, खतमै भयो, पोइन्टमा त नआउनु पर्ने जस्तो कन्सेप्ट इक्जाममा हुन सक्छ है। नआत्तिने, आफूले गरेको कुरामा एकदम कन्फिडेन्स हुने, पोइन्टमा पनि सिडिआर आउन सक्छ। अर्को के छ भन्दा पर्चेज रिलेटेड कस्ट छ। अर्को भनेको purchase related cost. Purchase related कस्टमा चाहिँ हामीले पर्चेज रिलेटेड कस्टलाई चाहिँ केमा हेर्ने भन्दा जहिले पनि नम्बर अफ पर्चेज अर्डरमा हेर्ने है। यसलाई चाहिँ नम्बर अफ पर्चेज अर्डरमा हेर्ने। अब नम्बर अफ पर्चेज अर्डर भनेपछि कस्ट ड्राइभर यसको के रहेछ, नम्बर अफ पर्चेज अर्डर रहेछ है। नम्बर अफ पर्चेज अर्डर कति छ भन्दा 50 र 60 छ। यी 50 छ अनि 60 छ। यो 3 + 4 गर्दा 110 हुन्छ। र हाम्रो यसको पर्चेज रिलेटेड हाम्रो टोटल ओभरहेड भनौँ या एक्सपेन्सेस भनौँ, इन्डाइरेक्ट एक्सपेन्सेस जुन कति छ 55,000 छ। 55,000 divide by 110 equal to यो आउने भयो 500। यो कति आयो, 500 आयो। अर्को हाम्रो लास्टमा के छ भन्दा सेटअप रिलेटेड कस्ट छ। सेटअप रिलेटेड कस्ट है। सेटअप रिलेटेड कस्टलाई चाहिँ हामी नम्बर अफ सेटअपमा हेरिन्छ, नम्बर अफ सेटअप्स। अब नम्बर अफ सेटअप हेर्ने हो भने 4 र 6 छ। यी 4 and 6 equal to 10। हाम्रो ओभरहेड कति छ त भन्दाखेरि ओभरहेड छ 30,000 है। 30,000लाई 10ले डिभाइड गर्यो भने 3,000 हुन्छ। भनेपछि यहाँबाट हामीले सजिलैसँग तिनटैको सिडिआर क्यालकुलेट गर्न सकियो। अब सिडिआर क्यालकुलेट भइसकेपछि स्टेटमेन्ट अफ कस्ट बनाउनु पर्यो। स्टेटमेन्ट अफ कस्ट बनाउनु पर्यो है, अन्डर एबिसी कस्टिङ मेथड भनेर। ल, एक्टिभिटी बेस्ड कस्टिङ मेथड। अब यहाँबाट हामीले प्रोडक्ट ए र बीमा भएका कस्टहरूको बारेमा अब डिटेल्समा लेखिदिन्छौँ। अब यतापट्टि हामी प्रोडक्ट कुन कुन हो पहिला प्रोडक्ट लेख्छौँ र एन्ड अर्को के लेख्छौँ भन्दा युनिट लेख्छौँ। यता हामी लेख्छौँ पार्टिकुलर्स है। अब हामीसँग प्रोडक्ट भनेको ए छ र बी छ। प्रोडक्ट ए को आउटपुट भनेको 10,000 हो भने बी को 12,000 हो। यसको 10,000 युनिट चाहिँ यसको ए को छ भने बी को चाहिँ 12,000 युनिट्स छ। सबभन्दा पहिलो ओभरहेडमा हाम्रो ओभरहेड भनेको ओभरहेडमा के बुझ्नु पर्यो भन्दा यहाँ इन्डाइरेक्ट एक्सपेन्सेस दिएछ नि हैन। इन्डाइरेक्ट एक्सपेन्सेस भनेकै ओभरहेड हो भनेर बुझ्नु पर्यो। ओभरहेडमा चाहिँ पहिलो के दिएको छ भन्दा भोल्युम रिलेटेड कस्ट दिएको छ। भोल्युम रिलेटेड कस्ट दिएको छ। अब भोल्युम रिलेटेड कस्टमा चाहिँ हाम्रो के छ भन्दा cost driver multiple by CDR गर्ने। अब प्रोडक्ट ए को कस्ट ड्राइभर 12,000 छ इन्टु सिडिआर, प्रोडक्ट बी को 15,000 छ इन्टु सिडिआर गरेर ए र बी को हामी क्यालकुलेट गरेर सबभन्दा पहिला लेखौँ। ए को हामीले हेर्ने हो भने के छ भन्दा 2.52 मल्टिपल बाई 12,000 गरिदिने, गर्दाखेरि यो आयो 30,240 रुपिज आयो भने अर्को चाहिँ 15,000 मल्टिपल बाई 2.52 गर्दाखेरि कति आउँछ, यो आयो 37,760 लेख्ने। किन यो मैले यहाँ 37,800 आएको थियो, अब यो मैले 800 किन लेखिनँ भन्दा यो दुईटा जोड्दाखेरि ठ्याक्कै हाम्रो 68,000 हुनुपर्छ के। 68,000 भन्दा बढी भयो भने त हाम्रो यो खर्चभन्दा यहाँ हामीले दुईटालाई बाँड्दाखेरि बढी देखाइयो, त्यसरी बढी नदेखाउने। यो पोइन्टले गर्दा यस्तो भएको हो है, पोइन्टले गर्दा यस्तो हुन्छ कहिलेकाहीँ, दुईटालाई म्यानेज गर्नु होला, एउटालाई थोरै बढाएर अर्कोलाई थोरै घटाएर। त्यसरी नै अर्को पर्चेज रिलेटेड एक्सपेन्सेस छ, पर्चेज रिलेटेड कस्ट। अब पर्चेज रिलेटेड कस्टमा सिडी हेर्ने हो भने कस्ट ड्राइभर ए को 50 छ, 50 into 5,000, 50 into 500, sorry 50 into 500 गर्दा 25,000 आयो। अर्को 60 इन्टु 500 गर्दा 30,000 आयो। 30,000 प्लस 25,000 55,000 भयो, जुन ओभरहेडसँग आफै बराबर छ। अर्को सेटअप रिलेटेड कस्ट छ, सेटअप रिलेटेड कस्ट छ है। सेटअप रिलेटेड कस्टमा चाहिँ हाम्रो सिडी भनेको ए को 4 छ, 4 into 3,000 equal to 12,000, अर्को 6 into 3,000 equal to 18,000, दुईटा जोड्दा 30,000 भयो, जुन चाहिँ ओभरहेडसँग बराबर छ। अब यसबाट हामीले के निकाल्न सकियो भन्दा टोटल ओभरहेड आयो, आयो कि आएन? होइन, टोटल ओभरहेड जोड्दाखेरि 30,240 plus 25 plus 12,000 equal to यो आयो 67,240, यो आयो ए को टोटल। अर्को 37,760 प्लस 48,000 गर्ने हो भने यो बी को हाम्रो आयो 85,760। अब क्वेसनले हामीलाई कस्ट पर युनिट निकाल भनेको छ, त्यही भएर यहाँ cost per unit equal to total हाम्रो जुन ओभरहेड आयो त्यसलाई डिभाइड बाई युनिटले डिभाइड गरिदिने, युनिट अफ आउटपुटले डिभाइड गरिदिने, त्यहाँबाट हाम्रो के आउँछ, कस्ट पर युनिट आउँछ। यसलाई हामीले 10,000ले डिभाइड गऱ्यौँ भने 6.7240 आउँछ। यसलाई 12,000ले डिभाइड गर्ने हो भने यो चाहिँ हाम्रो आउँछ 7.1467 आउँछ। यसरी हामीले दुईटै प्रोडक्टको कस्ट पर युनिट पनि क्यालकुलेट गर्न सकियो। र आजको भिडियोमा चाहिँ हामीले एबिसी कस्टिङ अन्तर्गत 5 मार्क्समा 2082 र 81 मा सोधेको प्रश्न सल्भ गरियो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनु होला र च्यानलमा पहिलो पटक जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजको लागि यति नै, हस्त, धन्यवाद।